जङ्गलमा यसरी एक्लै एक्लै हिँड्नु पनि एउटा आनन्द झन्डै लडेको अवस्था। कति धेरै ढुङ्गा भयो। यो चाहिँ धरानको चारकोसे झाडी। यो रेगुलर म राति एक्लै नै यात्रा गरिरहेको हुन्छु। अहिले धेरै राति त भएको छैन, 8 बज्न लागेको छ, त्यति मात्रै हो। धेरै राति भन्नु मिल्दैन यसलाई। तर पनि जङ्गलमा प्रायः प्रायः म एक्लै हुन्छु। यतै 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 बिस्तारै बिस्तारै लडिन्छ है। के साह्रो खतम बाटो हो यार। ए, आजसम्म भूत चाहिँ देखेको छुइनँ होइन। जङ्गलमा खोइ भूत हुन्छ भन्छ, तर पहिला पहिला हुन्थ्यो होला। अब त भूत पनि मान्छेसँग डराउँछ नि त, बिचरा उसको पनि ज्यान हो होइन, आत्माको पनि ज्यान हुन्छ नि त। त्यही भएर अहिले आत्माहरू छैन जङ्गलभित्र चाहिँ, सुनसान जङ्गलमा म एक्लै प्रायः जसो यात्रा गरिरहेको हुन्छु। अहिलेसम्म चाहिँ मैले भेटेको छुइनँ कसैलाई पनि। कुनै दिन भेटेछु भने सेयर गरौँला। चुडेलनीहरू भूतहरू हुन्छ भन्छ, भूत चुडेलहरू, तर सबैजना सुत्नु भयो होला यतिखेर, उठ्ने बेला भएको छैन होला। बिहानको टाइम हो भने चाहिँ अब टेन्सन हुन्छ होला होइन। यतिखेर चाहिँ आनन्दले सुतिरह्यो होला जस्तो लाग्छ। भूत प्रेत आत्माहरू के के हो थाहा छैन मलाई। अहिले चाहिँ म त्यो जङ्गलमा एक्लै यात्रा गर्दैछु। घर गएको थिएँ, घरको कलर गरेर 7:30 बजीतिर होला म निस्केको। अहिले चाहिँ जङ्गलमा लगभग लगभग यो 7:50 जस्तो भयो होला जस्तो लाग्छ होइन। बिस्तारै आउँदैछु, अब एकदम स्पिड पनि हिँड्ने अवस्था छैन नि त, यहाँ बाटो यति खराब छ, के गर्नु। मेरो मोबाइलको क्यामेरामा भूत कैद हुन्छ कि भनेको, तर अहिलेसम्म चाहिँ भएको छैन। कुनै दिन हुन्छ होला। Let's see. Okay, bye bye, see you. Bye bye.